जय मसीह यहाँहरू सबैजनालाई। म पिटर एसबी आत्माको फल मण्डलीबाट र तपाईहरूको साथी। हालेलुया। आज केही कुराहरू म तपाईलाई सिकाउने छु वचनबाट। जब म बागलुङमा थिएँ, मैले तपाईको बीचमा एउटा भिडियो ल्याएको थिएँ, के तपाईले प्रतिज्ञा पुरा गर्नुभयो भन्ने विषयमा। अनि आज पार्ट 2 लाई हामी हेर्नेछौँ। त्यो पार्ट 1 थियो, पार्ट 2 लाई हामी हेर्नेछौँ र विस्तृत रूपमा हेर्नेछौँ कि साँच्चै नै हामीले के प्रतिज्ञा पुरा गरेका छौँ, के प्रतिज्ञा पुरा नगर्ने, ती विषयहरूमा हामी हेर्नेछौँ। हालेलुया, हालेलुया। अनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने तपाईले सब्स्क्राईब गरेर छेउमा रहेको बेल आइकन तपाईले दबाइदिन सक्नुहुनेछ, ताकि हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईको स्क्रिनको अगाडि आइपुग्नेछ। हालेलुया। केही गहिरो कुराहरू मैले तपाईको निम्ति लिएर आएको छु, बुझ्दै हुनुहुन्छ। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ र उहाँले पुरा गर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ। मानिसले प्रतिज्ञा गर्छ तर पनि पुरा गर्दैन। हालेलुया। अब प्रतिज्ञा पुरा नगर्दा के हुन्छ त, हैन? के हामीले परमेश्वरलाई प्रतिज्ञा पुरा गर्छु भनेर यदि हामी बाचा बाँच्छौँ भने के त्यो पुरा नगर्ने त? हालेलुया। तर धेरै व्यक्ति यस्तो व्यक्तिहरू छन् जसले बाचा बाँधेर पनि आफ्नो प्रतिज्ञा पुरा गरेका छैनन्। यहाँ सुन्नु, प्रतिज्ञा गर्नु भनेको शपथ खानु पनि हो, प्रतिज्ञा गर्नु भनेको भाकल गर्नु पनि हो, बुझ्दै हुनुहुन्छ। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ र उहाँले हरेक दिन उहाँ आफ्नो प्रतिज्ञा मानिसहरूको जीवनमा पुरा गर्नुहुन्छ र पुरा गर्दै आउनुभएको छ, बुझ्दै हुनुहुन्छ। र मानिसले जब प्रतिज्ञा गर्छ, मानिसले पनि पुरा गर्नुपर्छ। किन तपाईँलाई थाहा छ? किनकि परमेश्वरले त्यो नेचर, त्यो स्वभाव परमेश्वरले हामीलाई दिनुभएको छ। तर प्रतिज्ञा पुरा गर्न दिँदैन शैतानले, बुझ्दै हुनुहुन्छ। शैतानले कहिले पनि प्रतिज्ञा पुरा गर्न दिँदैन, तपाईँको जीवनमा लालच हालिदिन्छ, लालच हालिदिन्छ, बुझ्दै हुनुहुन्छ। तपाईँको जीवनमा अल्छी हालिदिन्छ, किनकि शैतानलाई थाहा छ यदि यसले प्रतिज्ञा पुरा गर्यो भने यसको जीवनमा परमेश्वरले अझ ठुलो महान काम गर्नुहुन्छ भनेर शैतानलाई थाहा छ। तर तपाईँ र हामीलाई थाहा छैन कि परमेश्वरले प्रतिज्ञा पुरा गर्दै गर्दाखेरि नेक्स्ट लेभलमा लैजानुहुन्छ भन्ने थाहा छैन, बुझ्नुहुन्छ। नेक्स्ट लेभलमा लैजानुहुन्छ भन्ने थाहा छैन। होला तपाईँले आज परमेश्वरलाई, प्रभु मलाई मेरो काम बनेको छैन, मेरो काम बनाइदिनु भयो भने म यो सो गर्नेछु वा यो बलिदान गर्नेछु भनेर तपाईँले भाकल बाँध्दै हुनुहुन्छ वा तपाईँले शपथ खाँदै हुनुहुन्छ भने सानो कुरामा इमान्दार हुन दिँदैन शैतानले, बुझ्दै हुनुहुन्छ। त्यसैले पहिला सानो कुरामा इमान्दार हुनु धेरै आवश्यक छ। शैतानले तपाईँलाई ठुल्ठुला आशिषबाट पछाडि लैजान्छ, बुझ्नुहुन्छ। भाकल गर्नु राम्रो, प्रतिज्ञा गर्नु राम्रो, किनकि परमेश्वर आफैले पनि प्रतिज्ञा गर्नुहुन्छ, बुझ्नुहुन्छ। प्रतिज्ञा गर्नुहुन्छ, प्रतिज्ञा गर्नु राम्रो हो, तर प्रतिज्ञालाई पुरा नगर्नु चाहिँ डेन्जर हो। यहाँ सुन, हालेलुया। म तपाईँलाई रहस्य भन्न चाहन्छु, रहस्य। आज तपाईँ छक्क पर्नुहुनेछ, बुझ्नुहुन्छ। यो वचनलाई अन्तिमसम्म हेर्नु र धेरै कुरा तपाईँले सिक्नुहुनेछ, बुझ्दै हुनुहुन्छ, सिक्नुहुनेछ। तपाईँलाई सहायता गर्नेछ यो वचनले, आफ्नो प्रतिज्ञा पुरा गर्नलाई सहायता गर्नेछ। यदि तपाईँले पुरा गर्नुभएको छैन भने, तपाईँले परमेश्वरसँग वा परमेश्वरको जनहरूसँग तपाईँले प्रतिज्ञा बाँध्नु भएको छ भने नि तपाईँले त्यो पुरा गर्नुहुनेछ। हजुर, परमेश्वरले आफ्नो प्रतिज्ञा हरेक दिन पुरा गर्नुहुन्छ, तर मानिसले गरेको प्रतिज्ञा पुरा गर्दैन। तपाईँलाई थाहा छ परमेश्वर सत्य हुनुहुन्छ र मानिस झुटो छ। बाइबलले स्पष्ट भन्छ परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर ढाँट्नुहुन्न, परमेश्वर झुट बोल्नुहुन्न, परमेश्वर जे बोल्नुहुन्छ त्यो उहाँले गर्नुहुन्छ। तर मानिस जे बोल्छ त्यो चिज मानिसले गर्दैन, किनकि मानिस झुटो, मानिस असत्य हो, बुझ्दै हुनुहुन्छ। परमेश्वर सत्य हुनुहुन्छ, मानिस झुटो हो, त्यसैले जे बोल्छ त्यो मानिसले गर्दैन। हामीले परमेश्वरबाट सिक्नुपर्छ, परमेश्वरको स्वभावलाई हामीले धारण गर्न एकदम आवश्यक छ।
बुझ्दै हुन्छ? किन भन्दाखेरि उहाँले हामीलाई आफ्नै स्वरूप, आफ्नै प्रतिरूपमा बनाउनु भएको, उहाँको छविमा हामीलाई उहाँले बनाउनु भएको छ, उहाँको स्वरूप हामीसँग छ। बुझ्दै हुन्छ? त्यही भएर तपाईँ जे बोल्नुहुन्छ नि त्यो बोलीमा शक्ति हुन्छ। तपाईँ जे बोल्नुहुन्छ त्यो बोलीमा के हुन्छ? शक्ति हुन्छ। तपाईँले बोल्दै गर्दाखेरि स्वर्गदूतहरू त्यसको साक्षी हुन्छन्। तपाईँ बोल्दै गर्दाखेरि स्वर्ग साक्षी हुन्छ। बुझ्नुहुन्छ? स्वर्ग साक्षी हुन्छ, स्वर्गका सिंहासनहरू साक्षी हुन्छन्। तपाईँले प्रतिज्ञा गर्नु भनेको प्रत्येक कुरालाई, सबै तपाईँले शपथ खानु भनेको प्रत्येक कुरालाई साक्षी राख्नु हो, आत्मिक कुराहरूलाई साक्षी राख्नु हो। तपाईँ मानिससँग झुट बोल्न सक्नुहुन्छ तर परमेश्वरसँग झुट बोल्न सक्नुहुन्न। मानिसलाई तपाईँले ठग्न सक्नुहुन्छ तर परमेश्वरलाई तपाईँले ठग्न सक्नुहुन्न, किनकि परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँ चाहनुहुन्छ कि मानिस पनि प्रत्येक कुरामा विश्वासयोग्य होस्। त्यसैले परमेश्वर सत्य हुनुहुन्छ, उहाँ झुट बोल्नुहुन्न। एउटा खण्डमा म तपाईँलाई लैजान चाहे, तपाईँले गन्ती 23:19 निकाल्न सक्नुहुनेछ। गन्ती 23:19। हालेलुया। हामी गन्ती 23:19 देखि हामी हेर्नेछौँ। म तपाईँको निम्ति पढिदिनेछु, तपाईँले ध्यानसित सुन्न सक्नुहुनेछ वा तपाईँले डायरीमा यो वचनहरूलाई तपाईँले टिप्न सक्नुहुनेछ। गन्ती 23:19। हालेलुया। सरी, मैले व्यवस्था निकालेको छु है त। गन्ती 23:19 हामी हेरौँ। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। यानि कि मानिसले ढाँट्छ, परमेश्वरले ढाँट्नुहुन्न, किनकि उहाँ मानिस हुनुहुन्न भनेको छ। बुझ्दै हुन्छ? मानिसले ढाँट्छ, त्यही भएर उहाँ मानिस हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। यानि कि मानिसले मन पनि बदल्छ। आज एउटा मन छ भने हैन, भोलि मानिसको अर्कै मन हुन्छ। आज तपाईँले मसँग प्रतिज्ञा गर्नुभएको छ वा कुनै म्यान अफ गडसँग प्रतिज्ञा गर्नुभएको छ भने भोलि मन बदलेर तपाईँले अर्कोसँग प्रतिज्ञा गर्नुहुन्छ र अर्कोलाई पठाउनुहुन्छ। त्यस्तो मन मानिसको छ, तर परमेश्वरको छैन। परमेश्वरले जसलाई प्रतिज्ञा गर्नुभयो, जोसँग प्रतिज्ञा गर्नुभयो, त्यो व्यक्तिसँग उहाँले आफ्नो करार वा उहाँले आफ्नो प्रतिज्ञा, उहाँले आफूले खाएको शपथलाई पुरा गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वर चाहनुहुन्छ मानिसले पनि यही स्वरूप धारण गरोस् वा यही विचार धारण गरोस् वा यही नेचर धारण गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हेर्नु त, उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? यस, परमेश्वरले प्रतिज्ञा पुरा गर्नुहुन्छ, तर मानिसले गर्दैन। बुझ्दै हुनुहुन्छ? मानिसले गर्दैन। मैले अघि तपाईँलाई भनिसकेँ, यदि तपाईँले परमेश्वरको राज्यमा कुनै कुराको प्रतिज्ञा गर्नुभएको छ भने होल स्वर्ग त्यसको साक्षी हुन्छ। तपाईँले शपथ खानुभएको छ। बुझ्दै हुन्छ? शपथ खानुभएको छ। प्रतिज्ञा गर्नु भनेकै शपथ खानु हो, प्रतिज्ञा गर्नु भनेकै भाकल गर्नु हो। बुझ्दै हुन्छ? प्रतिज्ञा गर्नु भनेको, बुझ्दै हुन्छ? प्रतिज्ञा गर्नुभयो यानि कि तपाईँले भन्नुभयो प्रभु म तपाईँको निम्ति बलिदान चढाउने छु, हैन? बलिदान गर्नको निम्ति तपाईँले प्रतिज्ञा गर्नुभयो। बाइबलमा धेरै व्यक्तिहरू छन् जसले बलिदान चढाउनको निम्ति प्रतिज्ञा गरेका छन्। अहिलेको सन्दर्भमा भेटी भन्न सकिन्छ त्यसलाई, हैन? भेटीको प्रतिज्ञा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले विभिन्न प्रतिज्ञाहरू तपाईँले गरेको हुन सक्छ। बुझ्दै हुन्छ? स्वर्ग तपाईँको हैन प्रतिज्ञामा साक्षी हुन्छ। तपाईँले स्वर्गको अगाडि स्वीकार गर्नुभयो कि परमेश्वर तपाईँले मेरो काम हैन गरिदिनु भयो, वा मलाई छोरा दिनुभयो भने, वा मलाई यो गर्नुभयो भने, राति तपाईँले मलाई उठाउनु भयो भने, हैन, तपाईँले यो मेरो निम्ति गर्नुभयो भने म तपाईँको निम्ति यो गर्नेछु भनेर तपाईँले प्रतिज्ञा बाँध्नुभयो। कतिपय अवस्थामा नि, यहाँ सुन्नु, कतिपय अवस्थामा आशिष पाउनको निम्ति नि, हैन, आशिष पाउनको निम्ति प्रतिज्ञालाई पहिल्यै तपाईँले पुरा गर्नुपर्छ। कतिपय अवस्थामा पहिल्यै, बुझ्नुहुन्छ, पहिल्यै केही सो गर्नुपर्छ। बुझ्नुहुन्छ, केही सो गर्नुपर्छ। हालेलुया। तपाईँलाई थाहा छ, तपाईँले जग्गा किन्नुभयो भने, ठिक छ, ल म यो जग्गा हेरेँ, यो जग्गा मलाई राम्रो लाग्यो, यो म जग्गा किन्न चाहन्छु भन्यो भने उसले के भन्छ तपाईँलाई थाहा छ? पहिला बैना सो गर भन्छ, हैन? ठिक छ, किन्न चाहन्छौ भने पहिला बैना सो गर त। अनि तपाईँले बैना सो गरेर तपाईँले त्यो जग्गालाई के गर्नुहुन्छ, हैन, राख्नुहुन्छ। ठिक छ, म किन्नको निम्ति रेडी छु भने तपाईँले बैना सो गर्नुहुन्छ।
हो, त्यसै गरी नै साँच्चै नै परमेश्वर हैन, ठिक छ, मैले हैन, परमेश्वर चाहनुहुन्छ मैले यदि तेरो जीवनमा महान काम गर्ने हो भने तैँले के सो गर्न चाहन्छस्? कहिले कहिले प्रतिज्ञा तपाईँले गर्नुभयो हैन, प्रभु मेरो निम्ति यो गरिदिनुहोस्, यो गरिदिनुहोस् हैन। जस्तै तपाईँ कुनै जग्गा धनीकोमा जानुभयो र जग्गा किन्ने उ गर्नुभयो, मलाई यो जग्गा बेच्नुहोस् भन्यो भने उसले के गर्छ, ठिक छ म बेच्छु तिमीलाई जग्गा, तर तिमीले पहिला के सो गर्छौ हैन, वा यति पैसा सो गर, वा बैना स्वरूप यति पैसा देऊ। बैना स्वरूप दिएपछि के हुन्छ, त्यो फिक्स हुन्छ, फिक्स हुन्छ, बुझ्दै हुन्छ, जग्गा फिक्स हुन्छ कि यो व्यक्तिले जग्गा किन्छ, पछि बैना फिर्ता पाउँदैन उसले, नकिनेपछि बैना फिर्ता पाउँदैन। हो, त्यसै गरी नै तपाईँले केही कुराहरू सो गर्नै पर्छ। कतिपय अवस्थामा पर्दैन, कतिपय अवस्थामा परमेश्वरले काम गर्नुहुन्छ र वेट गर्नुहुन्छ परमेश्वरले कि तपाईँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ कि भनेर। हालेलुया, हालेलुया। तपाईँले प्रतिज्ञा गर्दै गर्दा स्वर्ग साक्षी हुन्छ। तपाईँले शपथ खानुभयो, तपाईँले सिंहासनहरूलाई साक्षी राख्नुभयो, स्वर्गदूतहरूलाई साक्षी राख्नुभयो, बुझ्दै हुन्छ, स्वर्गदूतहरूलाई साक्षी राख्नुभयो तपाईँले हैन। मत्ती 23:20-22 तपाईँले पढ्न सक्नुहुनेछ। मत्ती 23:20-22 हामी हेरौँ। हालेलुया। शपथ खानु, प्रतिज्ञा गर्नु भनेको तपाईँले प्रत्येक कुरालाई साक्षी राख्नुभयो। लिब्रा टोसेमेनिया क्रोसेर 23, म तपाईँको निम्ति पढ्न चाहे 23:20 देखि। स्वर्गको शपथ खानेले परमेश्वरको सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेको शपथ खान्छ। धिक्कार तिमीहरू हैन, सर म 20 देखि पढेँ। यसकारण वेदीको शपथ खानेले वेदीको र त्यसमाथिका सबै थोकको शपथ खान्छ। मन्दिरको शपथ खानेले मन्दिर र त्यसभित्र बास गर्नुहुनेको शपथ खान्छ। स्वर्गको शपथ खानेले परमेश्वरको सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेको शपथ खान्छ। यहाँ सुन्नु, केही कुराको तपाईँले परमेश्वरको राज्यमा केही कुराको शपथ खानुभयो वा प्रतिज्ञा गर्नुभयो भने होल स्वर्ग त्यसको साक्षी हुन्छ। बुझ्दै हुन्छ, साक्षी हुन्छ। तपाईँले मानिसलाई ठग्न सक्नुहुन्छ, अघि मैले तपाईँलाई भनिसकेँ, मानिसलाई ठग्न सक्नुहुन्छ, मानिसलाई झुट बोल्न सक्नुहुन्छ, आफ्नो प्रतिज्ञा पुरा नगर्न सक्नुहुन्छ, तर जुन कुरा साक्षी छ पछि तपाईँको विरुद्धमा त्यही कुरा अगाडि आउँछ, त्यही कुराले बोल्छ। सिंहासन तपाईँको विरुद्धमा बोल्छ, स्वर्गको दूतहरू तपाईँको विरुद्धमा बोल्छन्। बुझ्दै हुनुहुन्छ? हालेलुया। प्रिसो मेन्टो ब्रोसी एल्ले मेनिया क्रोसेरा रेजग्रिभियद रिमेनिया क्रोसेरा। तपाईँले परमेश्वरको राज्यमा के कुराको शपथ खानुभएको छ वा के कुराको प्रतिज्ञा गर्नुभएको छ? यहाँ सुन्नु, दाउदले प्रतिज्ञा गरे, परमेश्वरको वचन पालन गर्ने प्रतिज्ञा गरे। भजन सङ्ग्रह 119 को हैन 57मा तपाईँले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 119 को 57मा वचन पालन गर्ने प्रतिज्ञा गर्छन् दाउदले। म तपाईँको निम्ति पढ्न चाहेँ, तपाईँले निकाल्न सक्नुहुनेछ। भजन सङ्ग्रह 119 को 57, भजन सङ्ग्रह 119 को 57। तपाईँ मेरो भाग हुनुहुन्छ हे परमप्रभु, तपाईँको वचनहरू पालन गर्ने मैले प्रतिज्ञा गरेको छु। र दाउदले आफ्नो प्रतिज्ञा पुरा गरे। बुझ्दै हुन्छ, दाउदले पुरा गरे, हन्नाले पुरा गरे, बुझ्दै हुन्छ, याकुबले पुरा गरे, योहन्नाले पुरा गरे। बुझ्दै हुन्छ, योहन्ना होइन, योहन्ना, योहन्ना पुरानो करारको योहन्ना जो माछाको पेटभित्र थिए, योहन्नाले पुरा गरे। बुझ्दै हुन्छ, हन्नाले भाकल गरिन्, तपाईँले हैन पढ्न सक्नुहुन्छ। हन्नाले भाकल गरिन् पहिलो सामुएल 1:11 प्रभु तपाईँले मेरो गर्भ खोलिदिनु भयो भने, बच्चा दिनुभयो भने म त्यो बच्चालाई तपाईँको भवनमा अर्पण गर्नेछु, प्रतिज्ञा गरिन्। परमेश्वर खुसी हुनुभयो र बच्चा दिनुभयो र हन्नाले आफ्नो बच्चा एलीकोमा सुम्पिदिन् वा मण्डलीमा सुम्पिदिन् वा अर्पण गरिन्। बुझ्दै हुन्छ, हन्नाले आफ्नो प्रतिज्ञा पुरा गरिन्, परमेश्वर खुसी हुनुभयो र महान रीतिले शमूएललाई के गर्नुभयो, एउटा प्रोफेटको रूपमा हैन प्रयोग गर्नुभयो परमेश्वरले। त्यस्तो अगमवक्ता अहिलेसम्म जन्मेको छैन जसले सबै आज्ञा पालन गरे, बुझ्नुहुन्छ, सही तरिकाले परमेश्वरको उपासना गरे। हालेलुया। र हन्नालाई परमेश्वरले धेरै छोराहरू पनि दिनुभयो। इतिहास तपाईँले गएर पढ्नुभयो भने बुझ्नुहुन्छ। हालेलुया। परमेश्वरले झन् धेरै आशिष दिनुभयो हन्नालाई, बुझ्नुहुन्छ।
त्यसै गरी तपाईले दाउदले बलिदानको भाकल गरे, बलिदानको प्रतिज्ञा गरे, हैन? नयाँ करार अनुसार तपाईले यसलाई भेटीको रूपमा पनि हेर्न सक्नुहुन्छ, हैन? नयाँ करार अनुसार यस बलिदानलाई भेटी भनेको छ, बुझ्नुहुन्छ? हामी हेरौँ भजन सङ्ग्रह 66 को 14 देखि 15, भजन सङ्ग्रह 66 को 14 देखि 15, 66 तपाईले निकाल्न सक्नुहुनेछ, म पढिदिनेछु। हालेलुया। म कष्टमा भएको समयमा मेरो ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेका भाकल म तपाईलाई मोटा पशुहरू बलिदान चढाउनेछु र भेडाहरूको बलि म साँडे र बोकाहरू चढाउनेछु। हेर्नुहोस् त, दिने प्रतिज्ञा गरे दाउदले, बुझ्नुहुन्छ? दाउदले म कष्टमा भएको बेलामा, हैन, तिनले भाकल गरे। तपाई कतिजना यस्तो व्यक्ति हुनुहुन्छ जुन कष्टमा भएको बेलामा भाकल गर्नुभयो र परमेश्वरले तपाईको जीवनमा काम गर्नुभयो, तर पनि तपाईले आफ्नो भाकल, आफ्नो प्रतिज्ञा, आफ्नो शपथलाई पुरा गर्नुभएको छैन। तपाईले जब पाउनु भएको थिएन, परमेश्वरले जब जुटाउनु भयो। तपाईको जीवनमा काम बनेको थिएन, काम परमेश्वरले, हैन, ढोकाहरू खोलिदिनु भयो। हो, तपाईले असल जब गरेर असल इन्कम तपाईले पाउनु भएको छ, तपाईले प्रतिज्ञा गर्नुभयो तर पुरा गर्नुभएको छैन। कतिपय दिदीबहिनीहरू त्यस्तै हुन्छ, दाजुभाइहरू हुनुहुन्छ जसले प्रतिज्ञा गरेर पुरा गर्नुभएको छैन। तपाईलाई लाज लाग्नुपर्ने हो, बुझ्दै हुनुहुन्छ? मेरो शब्दद्वारा तपाईको मन नदुखोस्, बुझ्नुहुन्छ? तपाईलाई लाज लाग्नुपर्ने हो, बुझ्नुहुन्छ? परमेश्वरसँग प्रतिज्ञा गर्नुभयो, बुझ्नुहुन्छ? मिनिस्ट्रीमा तपाईँले प्रतिज्ञा गर्नुभयो, परमेश्वरको राज्यमा तपाईँले प्रतिज्ञा गर्नु, होल स्वर्गलाई तपाईँले साक्षी राख्नुभयो, तर पनि तपाईँले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुभएको छैन। हन्नाले आफ्नो प्रतिज्ञा पुरा गरे, हैन? दाउदले आफ्नो प्रतिज्ञा पुरा गरे। दाउदले भने, परमेश्वर म तपाईँको निम्ति भवन बनाउनेछु। हेर्नुहोस् त, भवन बनाउने प्रतिज्ञा गरे र भवन बनाउँथे पनि, तर परमेश्वरले रोक्नुभयो र दाउदको साटो सोलोमनले भवन बनाए परमेश्वरको निम्ति। हैन त, त्यति ठुलो भवन, परमेश्वरको भवन बनाउने पनि प्रतिज्ञा गरे तर पुरा गरे। दाउदले पुरा नगरे पनि दाउदको छोराले पुरा गरे, किनकि परमेश्वरले दाउदलाई पुरा गर्न दिनु भएन। बलिदान गर्ने प्रतिज्ञा गरे र बलिदान पनि गरे दाउदले, बुझ्दै हुन्छ? त्यही भएर त दाउद हृदयको मानिस थिए, बुझ्नुहुन्छ? कसरी तपाईँ हृदयको मानिस हुन सक्नुहुन्छ? सानो कुरा त तपाईँले पुरा गर्न सक्नुहुन्न, परमेश्वरको प्रतिज्ञालाई पुरा गर्न सक्नुहुन्न, परमेश्वरमा गरेको प्रतिज्ञा त आफ्नै बोलीलाई तपाईँले पुरा गर्न सक्नुहुन्न भने, बुझ्नुहुन्छ? बोलीलाई पुरा गर्न सक्नुहुन्न भने तपाईँ कसरी परमेश्वरलाई प्रेम गर्छु भन्न सक्नुहुन्छ? ओ जिजस, जिजस। योनाले माछाको पेटभित्र, हैन, बसेर भन्छन्, प्रभु म निनवेमा गएर प्रचार गर्नेछु, मैले प्रतिज्ञा गरेँ, मेरो प्रतिज्ञालाई म पुरा गर्नेछु। योना 2:9 तपाईँले पढ्न सक्नुहुन्छ। याकुबले प्रतिज्ञा गरे, सबै थोकको म भेटी दिनेछु भनेर, सबै थोकको दशांश दिनेछु भनेर प्रतिज्ञा गर्छन्। उत्पत्ति 28:20-22, उत्पत्ति 28:20-22 तपाईँले निकाल्न सक्नुहुनेछ। उत्पत्ति 28:20-22 हामी हेरौँ। याकुबले प्रतिज्ञा गर्छन् वा भाकल गर्छन् 28:20-22। तब याकुबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरो बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरो परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईले मलाई दिनुभएको जति सबैको दशांश म तपाईलाई अवश्य चढाउनेछु। हेर्नुहोस् त, घर हुनेछ, घरमा त्यही ठाउँमा जहाँ तिनले वेदी बनाएका थिए, पछि त्यहीँ गएर परमेश्वरको मन्दिर बन्यो। बुझ्दै हुनुहुन्छ? सबै कुराको दशांश दिने याकुबलाई ख्याल गर्नु, बुझ्नुहुन्छ? याकुबलाई ख्याल गर्नु। परमेश्वरले रक्षा गर्नुभयो, सुरक्षा दिनुभयो, तपाईँलाई कति ठाउँहरूमा परमेश्वरले हेल्प गर्नुभएको छ, सहायता पुर्याउनु भएको छ, तर तपाईँले आफ्नो भाकल पुरा गर्नुभएको छैन। अनि तपाईँले भन्नुहुन्छ म परमेश्वरलाई प्रेम गर्छु, हैन, म परमेश्वरलाई प्रेम गर्छु। कतिपय व्यक्तिहरू ढोङ्गी हुन्, बुझ्नुहुन्छ? ढोङ्गी हुन्। पहिला आफ्नो प्रतिज्ञालाई पुरा गर। सानो कुरामा इमान्दार हुन नसक्ने व्यक्ति भनेको मानिसहरू नै हो। मानिस झुटो छ, मानिस झुट बोल्छ, मानिस ठग्छ हैन, मानिसलाई केही जस्तो लाग्दैन अहिले ठग्नलाई, झुट बोल्नलाई केही जस्तो लाग्दैन, बोली पुरा गर्नलाई केही जस्तो लाग्दैन, बोली पुरा गर्दैन मान्छेले, बोल्छ, बोल्नलाई केही जस्तो लाग्दैन उसलाई, तर उसले के बोलिरहेको छ त्यही कुराले उसलाई पछि फसाउँछ भन्ने थाहा छैन, त्यही प्रतिज्ञाले उसलाई हैन फसाउँछ भन्ने थाहा छैन। तपाईले बाइबल पढ्नुभयो भने परमेश्वरले कति ठाउँमा आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ बुझ्नुहुन्छ। व्यवस्था 1:11 तपाईले पढ्नुहोस्, उत्पत्ति 21:1, व्यवस्था 7:8 परमेश्वर आफैले प्रतिज्ञा पुरा गर्नुभयो इजरायलीहरूको जीवनमा, मानिसहरूको जीवनमा। परमेश्वर कति विश्वासयोग्य। हालेलुया, हालेलुया। आज म तपाईलाई भन्न चाहन्छु कि तपाईले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो, प्रतिज्ञा पुरा गर्नुभयो तपाईले। मैले भने नि तपाईले मानिसलाई झुट बोल्न सक्नुहुन्छ तर परमेश्वरलाई झुट बोल्न सक्नुहुन्न। वचनले भन्छ हैन, वचनले भन्छ तपाईले गर्नुभएको प्रतिज्ञाले हैन, तैँले गरेको प्रतिज्ञाले त फसिस भने। हामी हेरौँ हितोपदेश 6:2, हितोपदेश 6:2 लाई हामी हेरौँ। हेर्नुहोस् त, त्यही भएर बाइबलले भन्छ कि त प्रतिज्ञा गर्दै नगर्नु, कि गर्छौ भने त्यसलाई पुरा गरेरै छाड्नु। दाउदले भन्छन् म परमेश्वरको हैन वचन पालन गर्नलाई छिटो गर्छु भन्छन्। बुझ्दै हुनुहुन्छ? वचन पालन गर्नलाई छिटो गर्छु। हालेलुया। हामी हेरौँ 6:2, पहिला यो वचनलाई हेरौँ। 6:2, यदि आफ्नो प्रतिज्ञाको वचनले त फसिस र आफ्नो मुखको वचनले पासोमा परिस भने, दुईटा कुरा, फस्नु र पासोमा पर्नु। तपाईँ जे बोल्नुहुन्छ त्यही कुराले तपाईँलाई फसाउँछ कि त आशिषतिर लैजान्छ। तपाईँले पुरा गर्नु भएन भने त्यही कुराले तपाईँलाई फसाउँछ, एक दिन फसाउँछ, पासोमा पार्छ। त्यही भएर तपाईँ के बोल्दै हुनुहुन्छ त्यसलाई ख्याल गर्नु र तपाईँले बोलिसक्नु भएको छ भने त्यसलाई पुरा गरेरै छाड्नु। बुझ्दै हुन्छ? पुरा गरेरै छाड्नु। पुरा गर्न सक्नुहुन्छ भने मात्र प्रतिज्ञा गर्नु, नत्र नगर्नु। बुझ्दै हुनुहुन्छ? नगर्नु। म त्यति प्रतिज्ञा गर्दिनँ, कसैलाई प्रतिज्ञा गर्दिनँ। बुझ्नुहुन्छ? परमेश्वरलाई मैले प्रतिज्ञा गरेको छैन, मैले यो गर्नु, यो गर्छु, त्यो गर्छु, त्यो गर्छु भनेर। बुझ्नुहुन्छ? तर पवित्र आत्माले जे भन्नुहुन्छ म त्यो चाहिँ गरेर छाड्छु। बुझ्नुहुन्छ? गरेर छाड्छु। हालेलुया, हालेलुया। कतिपय यस्तो बहिनीहरू छन्, दिदीबहिनीहरू छन् जसले पवित्र आत्माले आफैले देखाउनु भयो हैन, यो सेवकाईमा तैँले भेटी पठाउनुपर्छ, यो सेवकाईमा तैँले उ गर्नुपर्छ। उसले प्रतिज्ञा पनि गर्यो तर पठाएन। बुझ्नुहुन्छ? केही हिस्सा हैन, आधा हिस्सा जति उसले प्रतिज्ञा गरेको छ पठाएन। त्यस्तो कहिले पनि नगर्नु। बुझ्नुहुन्छ? कतिपय व्यक्तिहरूले मैले पास्टर बाबा, तपाईँले प्रोफेसी बोल्नुभयो हैन, मैले जब पाएँ हैन, मैले पहिले प्रतिज्ञा गर्नुभयो, मैले जब पाएँ भने मैले हैन पहिलो तलब परमेश्वरलाई दिनेछु, तपाईँको भवनमा पठाउनेछु, प्रतिज्ञा हैन। त्यो व्यक्तिको त्यो प्रतिज्ञा थियो, उसले होल स्वर्गलाई साक्षी राख्यो। बुझ्नुहुन्छ? तर उसले पुरा गरेन। कतिपय व्यक्तिहरू यस्तो व्यक्तिहरू हुन्छन्, पास्टर बाबा म हैन परमेश्वरको भवनमा यो पठाउँछु त्यो पठाउँछु, तर आफ्नो प्रतिज्ञा पुरा गर्दैनन्। किनकि मान्छेलाई लालचले बिगार्छ मान्छेलाई। तपाईँको पछाडि शैतान छ है, मैले भन्न चाहन्छु, शैतान छ तपाईँको पछाडि, तपाईँलाई प्रतिज्ञा पुरा गर्न दिँदैन, तपाईँलाई शैतानले तानिरहेको छ, लालच दिइरहेको छ, विभिन्न कुराहरू तपाईँको माइन्डमा खेलाइदिएको छ। परमेश्वरलाई तपाईँले प्रतिज्ञा गर्नुभएको मलाई होइन, बुझ्दै हुन्छ, मलाई होइन, तपाईँको भेटीसँग मलाई त्यति मतलब छैन। बुझ्दै हुन्छ? हो, भेटीले परमेश्वरको राज्यमा ठुलो काम गर्छ, तर प्रतिज्ञा तपाईँले गर्नुभएको छ भने त्यसलाई तपाईँले पुरा गर्नै पर्छ। बुझ्दै हुन्छ? म तपाईँको भेटीको लोभी होइन। बुझ्दै हुन्छ? भेटीको लोभ मलाई यति पनि छैन, यति पनि छैन, तर मलाई त्यससँग मतलब छ जसले प्रतिज्ञा गरेको छ। प्रतिज्ञा डेन्जर कुरो हो। तपाईँलाई मैले समस्याबाट बचाउँदैछु। बुझ्दै हुन्छ? यो भिडियो मलाई पवित्र आत्माले बागलुङमा हुँदाखेरि बना भन्नुभयो र मैले बना हैन, बागलुङमा हुँदाखेरि बना भन्नुभयो र छोटो क्लिप बनाएर मैले अपलोड गरेको थिएँ। बुझ्नुहुन्छ? अहिले यो भिडियो हैन मैले बनाएर अपलोड गर्दैछु वचनको साथमा। बुझ्दै हुन्छ? यो मेरो बोली होइन, यो पवित्र आत्माको बोली हो र तपाईसँग पवित्र आत्मा बोल्दै हुनुहुन्छ। बुझ्दै हुन्छ? बोल्दै हुनुहुन्छ। जोसँग तपाईँले प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा गर्नु।
हो, मेरो मिनिस्ट्रीमा तपाईँले प्रतिज्ञा गर्नुभएको छ भने यो मिनिस्ट्रीमा पुरा गर्नु, अरू मिनिस्ट्रीमा अरू परमेश्वरको जनसँग तपाईँले प्रतिज्ञा गर्नुभएको छ भने त्यसलाई पुरा गर्नु। बुझ्दै हुनुहुन्छ? पुरा गर्नु, प्रतिज्ञालाई नलम्ब्याउनु। परमेश्वरले तपाईँको जीवनमा महान काम गर्नुभएको छ, नत्र त्यही कुराले तपाईँलाई फसाउनेछ लास्ट दिनमा। बुझ्दै हुनुहुन्छ? तपाईँ समस्यामा पर्नुहुनेछ। हालेलुया। त्यही भएर तपाईँले प्रतिज्ञा पुरा गर्न सक्नु भएन भने त्यही बोलीले तपाईँलाई फसाउँछ। बुझ्दै हुनुहुन्छ? फसाउँछ, किनकि तपाईँले झुट बोल्नुभयो, झुट बोल्नुभयो। मसँग होइन, मसँग होइन, स्वयं परमेश्वर सर्वशक्तिमान परमेश्वरसँग झुट बोल्नुभयो। बुझ्दै हुनुहुन्छ? झुट बोल्नुभयो। झुट बोल्नेको सजा तपाईँले प्रेरितको पुस्तकमा हेर्नुहोस् त, मान्छे मरेको छ त्यहीँ, हननिया सफरिया, हामीले त यतिमै बेचेको, ल्याउनुहोस् आधा, ल्याउनुहोस् आधा। कतिपय व्यक्तिहरू प्रतिज्ञा गरेर आधा पठाउनुहुन्छ, आधाको आधा, आधाको आधा प्रतिज्ञा होइन, यतिको गर्नुहुन्छ नि, आधाको आधा पठाउनुहुन्छ। परमेश्वरसँग तपाईँले खेलवाड गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? खेलवाड गर्दै हुनुहुन्छ। म भन्छु तपाईँलाई डर लागेन? भेटीको मात्र कुरा होइन, यहाँ धेरै प्रतिज्ञाहरू गर्ने व्यक्तिहरू हुनुहुन्छ। बाइबल पढ, प्रभु अबदेखि म धेरै बाइबल पढ्नेछु, प्रभु अबदेखि म धेरै प्रार्थना गर्नेछु, प्रभु अबदेखि म होइन तपाईँको सेवकाईमा दिनेछु, रोप्नेछु, छर्नेछु, सुसमाचार सुनाउनेछु, म राति उठेर प्रार्थना गर्नेछु। यस, तिमीले प्रतिज्ञा गर्यौ, अब त्यसलाई पुरा कसले गर्छ? कसले गर्छ पुरा? अरू व्यक्ति आएर पुरा गरिदिने हो कि तपाईँले पुरा गर्ने हो? तपाईँले बोल्नु भएको छ भने तपाईँले पुरा गर्ने हो। र म सोध्न चाहन्छु, के तपाईँले पुरा गर्नुभयो? स्वर्गलाई साक्षी राख्नुभयो तपाईँले? स्वर्गलाई साक्षी राखेर भन्नुभयो, प्रार्थना गर्दाखेरि होल स्वर्ग तपाईँको बीचमा खडा हुन्छ। होल स्वर्ग जब तपाईँ प्रार्थनामा माग्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ, होल स्वर्ग, स्वर्गदूतहरू, सिंहासनहरू, स्वयं परमेश्वर तपाईँको साक्षी हुनुहुन्छ। बुझ्नुहुन्छ? तपाईँको कोठामा जे कुरा छ नि त्यो तपाईँको साक्षी हुन्छ, तपाईँको प्रतिज्ञा साक्षी हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले ओ मैले जब पाएँ, अब मैले पहिलो कमाई परमेश्वरलाई दिनेछु, तर तपाईँले त्यो पहिलो कमाई खानुभयो, पहिलो कमाई लुट्नुभयो, पहिलो कमाई पठाउनु भएन, त्यही कमाईपछि तपाईँको साक्षी बन्छ। तपाईँलाई त्यसले दोष दिन्छ, मलाई तैँले किन त्यहाँ पठाएनस्, तैँले आज खाएको कारणले, यहाँ लुटाएको कारण, यहाँ खर्च गरेको कारणले, होइन, यहाँ खर्च गरेको कारणले परमेश्वरले दिनुभएको आशिष व्यभिचारमा गइरहेको छ, परमेश्वरले दिनुभएको आशिष होइन मूर्ति पूजातिर गइरहेको छ, परमेश्वरले दिनुभएको आशिष विभिन्न नकारात्मक कुराहरूतिर लागिरहेको छ, किनकि तपाईँले त्यो खर्च गर्नुभयो, तपाईँले प्रतिज्ञा गर्नुभएको थियो यो परमेश्वरको भवनमा पठाउनेछु र परमेश्वरको भवनमा महान काम हुनेछ भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको थियो, तर तपाईँले पठाउनु भएन, तपाईँले खर्च गर्नुभयो। अब यहाँ सुन्नु, त्यो पैसा वा त्यो भेटी कहाँ गयो होला? कहीँ व्यभिचारमा गयो कि? पछि त्यही साक्षी हुन्छ। बुझ्दै हुन्छ? साक्षी हुन्छ। ओ जिजस, तपाईँले प्रतिज्ञा पुरा गर्नुभयो नि, परमेश्वरले होल ढोका तपाईँको खोलिदिनुहुन्छ। बुझ्दै हुन्छ? होल ढोका खोलिदिनुहुन्छ। तपाईँले प्रतिज्ञा पुरा गर्नुभयो, बुझ्दै हुन्छ? परमेश्वरले तपाईँलाई गरिबीमा राख्नुहुन्न, परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ, परमेश्वर प्रशस्त दिनुहुने परमेश्वर हुनुहुन्छ। यति परमेश्वर चाहनुहुन्छ कि मेरो छोराछोरीहरू प्रत्येक कुरामा विश्वासयोग्य हुन् र आफूले बोलेको प्रतिज्ञा पुरा गरून्। म तपाईँलाई भन्न चाहन्छु, के तपाईँले होइन, के तपाईँलाई अलिकति डर लागेन? परमेश्वरसँग डर लागेन? हो, तपाईँलाई म्यान अफ गडसँग डर लाग्दैन होला, म्यान अफ गडसँग तपाईँलाई डर लाग्दैन, जे बोले पनि हुन्छ होला, तर के परमेश्वरसँग तपाईँलाई डर लागेन? तपाईँले प्रतिज्ञा पुरा नगर्दा डर लागेन तपाईँलाई? तपाईँले झुट बोल्दै गर्दा डर लागेन तपाईँलाई? म सोध्न चाहन्छु, के तपाईँले आफ्नो प्रतिज्ञा पुरा गर्न चाहनुहुन्न? तपाईँ लोभले भरिनु भएको छ। म भन्छु, तपाईँले लोभले भरिनु भएको छ, भित्र लालच हालिदिएको छ शैतानले। शैतान तपाईँको पछाडि छ, तपाईँलाई प्रतिज्ञा पुरा गर्न दिइरहेको छैन। शैतान तपाईँको पछाडि छ।
बुझ्दै हुनुहुन्छ? शैतान तपाईँको पछाडि छ। होला तपाईँ आत्मिक रूपमा बलियो, म त वचन सुन्छु, म त यो गर्छु, त्यो गर्छु, म त ठिक छु, तपाईँलाई ठिक लाग्न सक्छ, तर शैतान तपाईँको पछाडि छ। कतिपय अवस्थामा तपाईँलाई होइन गलत काम गर्दै गर्दाखेरि पनि ठिक लाग्न सक्छ, तर शैतान तपाईँको पछाडि छ। मैले भने नि, हननिया सपरियाले लुकाउँदै गर्दाखेरि तिनीहरूलाई ठिक लागेको थियो, तिनीहरूलाई हानि भएको थिएन, तर एउटा टाइम आयो कि तिनीहरू मर्नु पर्यो। बुझ्दै हुनुहुन्छ? अहिले अनुग्रहको टाइम छ। अनुग्रह हुँदै गर्दाखेरि तपाईँलाई केही जस्तो नलाग्न सक्छ, तर एक दिन अनुग्रह सिद्धिन्छ, तपाईँको जीवनबाट पनि अनुग्रह सिद्धिन्छ। अनि त्यही कुराले तपाईँलाई फसाउँछ प्रिय, फसाउँछ। त्यही भएर अनुग्रह छ भन्दैमा परमेश्वरलाई सामान्य नठान्नु, अनुग्रह छ भन्दैमा झुट नबोल्नु, अनुग्रह छ भन्दैमा नठग्नु र नलुट्नु, परमेश्वरको कुरा परमेश्वरलाई दिनु, आफ्नो प्रतिज्ञा पुरा गर्नु। हालेलुया। लिब्रा टोसिमेनिया क्रोसा फारा कोन्टोरोबोसिया रेमेनिया। अलिकति डर मान्नु। बुझ्दै हुनुहुन्छ? म चाहन्छु कि तपाईँ पश्चाताप गर्नु र फर्किनु, परमेश्वरलाई भन्नु, प्रभु म तपाईँको प्रतिज्ञा जसरी भए पनि पुरा गर्छु, म पुरा गर्न चाहन्छु। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा ठुलो अनुग्रह खनाउनु हुनेछ। बुझ्दै हुनुहुन्छ? त्यही भएर म नम्र भएर तपाईँलाई भन्न चाहन्छु, आफ्नो प्रतिज्ञा पुरा गर्नु, आफ्नो प्रतिज्ञा पुरा गर्नु। तपाईँले आशिष पाउनुहुनेछ, तपाईँ बढ्नुहुनेछ, तपाईँ निको हुनुहुनेछ, तपाईँले छुटकारा पाउनुहुनेछ। आत्मिक रूपमा परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुनेछ, ठुल्ठुलो कुराहरूको जिम्मेवारी दिनुहुनेछ। हालेलुया। लिहा टोफ्रे लिसे मेनिया क्रोसा फारा कान्टेरेबोसिया। त्यही भएर होल स्वर्गलाई तपाईँले साक्षी राख्नु भएको छ। त्यसैले होल स्वर्गलाई तपाईँले झुट बोल्न सक्नुहुन्न। प्रत्येक कुरा तपाईँको साक्षी हुन जान्छ। बुझ्दै हुन्छ? हुन्छ। सबै कुरा तपाईँको विरुद्धमा बोल्छ अन्तिम समयमा। त्यही भएर कि त प्रतिज्ञा गर्दै नगर्नु, कि गरिसकेपछि त्यसलाई पुरा गर्नु। हितोपदेश 6:2 अनुसार तपाईँले गर्नुभएको प्रतिज्ञाले तपाईँलाई फसाउँछ, तपाईँले गर्नुभएको प्रतिज्ञाले तपाईँलाई पासोमा पार्छ। त्यही भएर पश्चाताप गर्नु, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, म आफ्नो प्रतिज्ञालाई पुरा गर्न चाहन्छु। मैले बाइबल पढ्ने प्रतिज्ञा गरेको छु, त्यसलाई म पुरा गर्छु। मैले प्रार्थना गर्ने प्रतिज्ञा गरेको छु, त्यसलाई म पुरा गर्छु। मैले सेवकाईमा भेटी पठाउने प्रतिज्ञा गरेको छु, म भेटी पठाउनेछु। मेरो पहिलो कमाई म तपाईँलाई पठाउनेछु प्रभु, अझ थपेर पठाउनेछु भन्नु। बुझ्दै हुनुहुन्छ? हालेलुया। हाले जे कुराको तपाईँले प्रतिज्ञा गर्नुभएको छ, राति उठेर म प्रार्थना गर्छु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ, त्यसलाई पुरा गर्नु। हालेलुया। परमेश्वरले अद्भुत रीतिले तपाईँलाई अगाडि बढाउनुहुनेछ। सबैजनाले आफ्नो हात उच्च गर्नेछौँ, म प्रार्थना गर्नेछु र तपाईँको जीवनमा काम गर्ने हरेक शैतानलाई म डाँड्दछु येशूको नाउँमा। सबैले हात माथि गर्नेछौँ। In the name of Jesus, in the name of Jesus. मेरो मानिसहरूलाई छोड अनि निस्केर जा। त दुष्ट आत्मा, त शैतान, त नरकको शक्ति, म आफैलाई परमेश्वरको अधीनमा राखेर तेरो विरोध गर्दछु। प्रत्येकको जीवनबाट निस्केर जा येशूको नाममा। I command you in the name of Jesus. प्रतिज्ञा पुरा गर्न नदिने, आशिष बढ्न नदिने दुष्ट आत्माहरू निस्क येशूको नाउँमा। मानिसको हृदयभित्र लालच हालिदिने अन्धकारको शक्ति त निस्की, लोभको आत्मा त निस्की येशूको नाउँमा। लोभको आत्मा निस्केर जा येशूको नाउँमा। मेरो मानिसहरूलाई छोडेर निस्केर जा। Holy Ghost fire in the name of Jesus. Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire in the name of Jesus. Hallelujah. Libra dose mania क्रोसैरा। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। त्यसैले आफ्नो प्रतिज्ञालाई पुरा गर्नु प्रिय हो। म तपाईँलाई यही नै भन्न चाहन्छु, किनकि परमेश्वरको डर मान्नुपर्छ, परमेश्वरको भय मान्नुपर्छ, परमेश्वरको जनहरूको पनि भय मान्नुपर्छ, डर मान्नुपर्छ। तपाईँले बुझ्दै हुनुहुन्छ? त्यहाँ बल्ल आशिष तपाईँले पाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले सामान्य मान्छेहरूसँग तपाईँले प्रतिज्ञा गर्नुभएको छैन। दिनरात परमेश्वरसँग समय बिताउने, परमेश्वरसँग घनिष्ठ हुने व्यक्तिसँग तपाईँले प्रतिज्ञा गर्नुभएको छ, होल स्वर्गलाई साक्षी राखेर। बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यही भएर आफ्नो प्रतिज्ञालाई पुरा गर्नु।
God bless you family, God bless you. अनि तपाईँले हामीलाई आर्थिक रूपमा सहायता गर्न चाहनुहुन्छ भने यो मिनिस्ट्रीलाई तपाईँले सहायता गर्न सक्नुहुनेछ। हालेलुया। सहायता गर्न सक्नुहुनेछ। हामीलाई धेरै कुराको खाँचोहरू छ परमेश्वरको राज्यमा, होइन? तपाईँले हामीलाई हेल्प गर्न सक्नुहुनेछ। हामीलाई स्पिकरहरूको खाँचो छ, अनि हामीलाई एउटा हलको खाँचो छ, हामीले हल पाइरहेको छैनौँ, होइन? एउटा विश्वासीको घरमा यो हलमा हामीले पहिला गर्थ्यौँ। यहाँ जहाँ मैले भिडियो रेकर्ड गर्दैछु, यहाँ हामीले सेवा गर्थ्यौँ अनि सोमबार सेवा गर्थ्यौँ, किनकि शनिबार हामीलाई दिँदैन नगरपालिकाले, नजिकै चर्च भएको कारणले। अनि हामीले सोमबार सेवा गर्थ्यौँ। अहिले हामीले शनिबार सेवा गर्दैछौँ चोकतिर गएर, अनि विश्वासीको घरबाट हामीले सेवा सुरु गर्दैछौँ। त्यही भएर हामीलाई हल चाहिएको छ, हामीलाई जग्गा जमिनहरू चाहिएको छ, साथै होइन सेवकाईमा स्पिकरहरू चाहिएको छ। तपाईँको हृदयमा पवित्र आत्मा बोल्नुहुन्छ भने हामीलाई तपाईँले हेल्प गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बरहरू छ, वाट्सएप नम्बरहरूद्वारा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै तपाईँलाई प्रार्थनाको आवश्यक छ, प्रार्थनाको खाँचो छ भने पनि हामीलाई वाट्सएप नम्बरमा, होइन, वाट्सएपमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँलाई दुष्ट आत्माले सताइरहेको छ, बिमारीले सताइरहेको छ, तपाईँ समस्यामा हुनुहुन्छ, होइन, भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। God bless you. अनि यो च्यानललाई तपाईँले, यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईँको स्क्रिनको अगाडि आइपुग्नेछ र तपाईँले हामीबाट धेरै कुराहरू सिक्न पाउनुहुनेछ। God bless you family, God bless you. परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।